सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। महात्म्यको पहिलो अध्यायमा वेदव्यासजी महाराजले स्तवन गान गर्नुहुन्छ, स्तुति गर्नुहुन्छ। सच्चिदानन्द रूपाय, सतचित्र आनन्द रूप परमपुरुष परमात्मालाई वन्दन गर्दछौँ हामीहरू भनेर। सत्य जो हिजो थियो, आज छ र भोलि रहिरहन्छ, जो अविनाशी हो, सत्य अविनाश। अनि चित्त भनेको चित्ती संज्ञान, जो ज्ञानले युक्त छ। अनि आनन्द भनेको जो खुसीले, समृद्धिले युक्त छ। त्यस्ता सच्चिदानन्द स्वरूप परमात्मालाई ध्यान गर्दछु भनेर वन्दन गर्नुहुन्छ प्रारम्भमा। अर्थात् सतको चाहना हामीभित्र छ, त्यसैले त्यो आत्माको रूपमा सत हामीमा पनि विद्यमान छ। हामीमा पनि त्यो चाहना छ कि कहिले हामी मर्न चाहँदैनौँ, यस्तो लाग्छ सधैँ सधैँ हामी बाँचिरहौँ युग युगसम्म। त्यो भनेको त्यही आत्माको चाहना हो, त्यही आत्माबाट उठेको गुन्जन हो, आत्माको आवाज हो त्यो। किनकि आत्मा अविनाशी छ, त्यही आत्मा बोल्छ सत होस्, यानि कहिल्यै नमरौँ, त्यो भावना आउँछ आत्माबाट, किनकि आत्मा अजर अमर छ, त्यसैको प्रतिध्वनि हो त्यो सत। तर गडबड कहाँ हुन्छ भने हामी शरीरलाई लिएर बाँच्न चाहन्छौँ, शरीरलाई लिएर युग युग बाँच्न चाहन्छौँ, त्यो गडबड हुन्छ। शरीरलाई लिएर कोही पनि बाँच्न सक्दैन। केही अलि लामो आयु बाँच्ने पनि कर्मद्वारा हो, कीर्तिद्वारा। कीर्तिशाली कर्म गर्यो भने त्यसद्वारा जिउन सक्छ व्यक्ति केही अलि थोरै लामो आयु। कीर्तिर्यस्य सजीवती। अनि ज्ञान पनि बुद्धिलाई लिएर हामी ज्ञानवान बन्न चाहन्छौँ, जसले गर्दाखेरि बुद्धिले धोका दिन्छ। अनि आनन्द पनि पदार्थलाई लिएर आनन्दलाई प्राप्त गर्न चाहन्छौँ, जसले गर्दा फेरि दुःख हुन्छ, यही भूल हुन्छ। र जो परमात्मा छ त्यसलाई प्राप्त गरिसक्दा, आत्माको बोध गरिसक्दा यी भूलहरू हुन्न। त्यसैले त्यस्ता परमात्मालाई हामी वन्दन गर्दछौँ भनेर पहिले वन्दन गर्नुहुन्छ। र त्यसपछि शौनकादि 88,000 ऋषिहरूले नैमिषारण्यको पावन क्षेत्रमा सुतजी महाराजसँग प्रश्न गर्दछन्। अज्ञानं ध्वन्त विध्वंस कोटि सूर्य समप्रभ सुताख्याहि कथासारं मम कर्णरसायनम्। अज्ञान ध्वन्त विध्वंस, अज्ञान रूप अन्धकारलाई ध्वंस नष्ट गर्नका निमित्त कोटि सूर्य समप्रभ, जसरी कोटि हजारौं सूर्य, करोडौं सूर्य एकैसाथमा उदय भयो भने कति प्रकाशित हुन्छ, कति उद्दीप्त हुन्छ, कति उज्यालो हुन्छ, त्यति नै उज्यालो तपाईँको ज्ञानमा छ, तपाईँको प्रज्ञामा छ। ज्ञानले त्यति नै तपाईँ सम्पन्न हुनुहुन्छ, प्रकाशित हुनुहुन्छ। त्यसैले हाम्रो अज्ञान रूप अँध्यारोलाई नष्ट गर्नको लागि तपाईँ ज्ञान रूप दियोद्वारा हामीभित्रको अँध्यारोलाई मारिदिनुहोस्। यह घोरे कलौ प्रायो जीवस्यासुरताङ्गत क्लेशाक्रान्तस्य तस्यैव शोधने किं परायणम्। किनकि यह घोर कलौ प्रायो, यस कलियुगमा जीवस्थ असुरताङ्गत, जीवहरू पनि असुरतालाई प्राप्त गर्छन्। दिनमा मैले एउटा दृष्टान्त सुनाएको थिएँ, याद छ कि नै? कसरी पशुले मानिसको बच्चालाई दुध चुसाइदियो, स्तनपान गरायो, अनि मानिसले कसरी मानिसलाई मार्न थाल्यो भनेर। जीवस्थ असुरताङ्गत, जीवहरू असुरतालाई प्राप्त गर्दछन्। जीवस्थ असुरताङ्गत श्रेयसाम यद्भवत् सेवा पावनाम च पावनं कृष्ण प्राप्तिकरं साधनं तद्वदाधुना। तसर्थ भगवानलाई प्राप्त गराउनेवाला, श्री कृष्णलाई प्राप्त गराउनेवाला त्यो साधनको विषयमा हामीहरूलाई बताउनुहोस् भनेर शौनकादि मुनिहरू सुतजी महाराजसँग भन्दछन्। तब सुतजी महाराज बताउनुहुन्छ, तपाईँहरूको हृदयमा त्यो अद्भुत प्रेमलाई देखेर म अत्यन्तै हर्षित भएँ, प्रसन्न बने, खुसी भएँ। कालव्याल मुखग्रास त्रास निराश हेतवे श्रीमद्भागवतं शास्त्रं कलौ कीरेण त्यो अज्ञानलाई नष्ट गराउनेवाला कलौ किरेण भाषितम, कलियुगमा किरेण सुकेण भाषितम सुखदेवजी महाराजद्वारा उल्लेख गरिएको श्रीमद्भागवत महापुराण छ। त्यो शास्त्रले मात्रै अज्ञानलाई नष्ट गर्न सक्छ र त्यो शास्त्र सामान्य शास्त्र होइन। जन्मान्तरे भवेत् पुण्यम तथा भागवतं लभे। तदा भागवतं लभेत्। जन्मान्तरे, जब जन्म जन्मान्तरदेखिको पुण्य हुन्छ तब मात्रै भागवत प्राप्त हुन्छ। अब सामान्य लाग्न सक्छ, प्राप्त भइरहेछ। यहीँ पनि कतिपय व्यक्तिहरू आँगनमा पुराण लाग्दा पनि आउन पाउनुहुन्न, होइन, पूजन गर्न पाउनुहुन्न भनेको त्यो अधिकार अझै प्राप्त भएको छैन। तपाईँहरूले पनि त आजभन्दा कैयौँ वर्ष पहिले आयोजना गर्न सक्नुहुन्छ। एक व्यक्तिको कारणले पनि यहाँ पर्खिनु पर्ने हुनसक्छ वर्षौँ, जबसम्म त्यो दिन आउँदैन, जबसम्म पात्रता आउँदैन, तबसम्म प्रकृतिले कुनै पनि वस्तु प्रदान गर्दैन। जसमा पात्रता छ त्यसलाई नै प्रकृतिले पनि प्रदान गर्ने हो। त्यसैले जन्मान्तरै भवेत् पुण्य, जन्म जन्मान्तरदेखिको पुण्य जब उदय हुन्छ अनि मिल्ने हो यो चिज। सब चिज सामान्य चिजहरू होइनन्, अध्यात्ममा यसको बहुत गहिरो सम्बन्ध छ। यसलाई कसले कति आध्यात्मिक रूपले बुझ्छ त्यो आफूमै भर पर्दछ। किनकि परीक्षित कथां वक्तु सभायं संस्कृते सुखे सुधाकुम गिरितेव देवास्तत्र समागमम। देवताहरू आए जहाँ परीक्षितलाई सुखदेव कथा सुनाउँदै हुनुहुन्थ्यो। परीक्षितलाई मृत्युको भय छ, 7 दिन पछाडि सर्पले टोकेर मर्दैछ ऊ, उसलाई अमृत खुवाइदिनुहोस्, अमृत पिलाइदिनुहोस्, ऊ मर्दैन, हामीलाई चाहिँ भागवत दिनु। अमृतको घडा बोकेर आएर देवताले त्यसो भने। तब सुखदेवजी महाराजले भन्नुभयो यो अमृत र ज्ञानसँग बराबरी हुँदैन, साथमा मिल्दैन। के छ त त्यस्तो अचम्म चाहिँ त्यसो भए भागवतमा? ब्रह्मा पनि आश्चर्यचकित भए त्यो सुनेर। अनि राज्ञ मोक्षम तथा वीक्ष पुरा धातापि विस्मित सत्यलोके तुलाम बद्ध्वा तुलयत साधनान्य छ। अन्य शास्त्र र भागवतलाई एकतर्फ राखेर स्वर्गमा अनि ब्रह्माजी आफैले वेट गर्छन्, तौलान्छन्, अनि भागवत चाहिँ बाहिर निस्कन्छ त्यतिखेर। त्यो भनेको यसको वेटलाई नापेको होइन, यसको कति किलो छ भनेर त्यो तौलाइ होइन, यो ओजन ज्ञानको ओजन हो, भित्री कुराको ओजन हो। ज्ञानले कति वेटदार छ, कति सम्पन्न छ भन्ने कुरा त्यो सबैभन्दा श्रेष्ठ निस्कियो। सनकाद्यै पुरा प्रोक्ता नारदाय दया परे। नारदजी प्रति दया गरेर सनकादि कुमारहरूले पुरा प्रोक्तम प्राचीन कालमा यो कुरा बताउनु भएको भागवतको ज्ञान उल्लेख गर्नुभएको छ भनेर सुतजी महाराजले जब शौनकहरूलाई भन्नुभयो, शौनकहरूले भने नारद जस्तो अस्थिर व्यक्ति एक ठाउँमा कहिले बस्न नसक्नेले किन सुन्न पर्यो भागवत, कसरी सुने उनले भागवत भनेर प्रश्न गर्छन्। तब सुतजीले भन्नुहुन्छ, एक दिन बद्री विशालमा नारदजीसँग अचानक सनकादि कुमारहरूको भेट हुन्छ। यसो नारदलाई हेरेको, नारदको मुहार त बडा मलिन रहेछ, सम्पूर्ण वस्तु हराएको गृहस्थी जस्तो, सम्पत्ति लुटिएको गृहस्थी जस्तो, बडा दुखी मलिन मुहार लिएर घुम्दै गरेका नारदलाई देखेर सनकादि कुमारहरूले भन्नुभयो, कथम ब्रह्मण दिनमुख कुतस्सिं पातुरो भवान् त्वरितं गम्यते कुत्र कुतस्सागमनं तव। किन तपाईँ यति मलिन हुनुहुन्छ, कहाँबाट आउँदै हुनुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ? यसरी प्रश्न गरेपछि अनि नारदले सबै घटना विस्तारसँग बताउँछन्। महाराज, म पृथ्वीमा गएको थिएँ, सुनेको थिएँ पृथ्वी त पुण्यक्षेत्र हो भारतवर्ष। अहो अमीषां किमकारि शोभनं प्रसन्न एषां सुदितं स्वयं हरि। जहाँ स्वयं भगवान हरि जन्म धारण गर्नुहुन्छ, धन्य छन् पृथ्वीका मानिसहरू भन्ने सुनेको थिएँ। अनि पृथ्वी लोकको भ्रमण गर्ने इच्छा भयो। भगवान हरिले क्रीडा गरेका क्षेत्रहरू परिक्षेत्रम कुरुक्षेत्रम श्रीरङ्गम सेतुबन्धनम, अनेक प्रकारका क्षेत्रहरू मैले भ्रमण गरेँ, हरिक्षेत्र, कुरुक्षेत्र, श्रीरङ्ग, सेतुबन्ध। तर मैले कहीँ पनि राम्रो कुरा देखिनँ जहाँ मन रमाओस्।
किनकि सत्यम नास्ति तपः शौचम, न त्यहाँ सत्यता छ, न शौच भनेको पवित्रता छ, न दया छ, न दान छ। उदरम भरिणो जीवा बराका कूटभाषिण। उदरम भरिणो जीवा, केवल पेट पाल्नको लागि हरेक कुराको व्यवसाय गर्दा रहेछ। मान्छेले सम्बन्धको पनि व्यापार गर्दो रहेछ, मान्छेले मानिसको भावनाको विचारको पनि व्यापार गर्दो रहेछ, धर्मको पनि व्यापार गर्दो रहेछ। धर्मलाई पनि बाँडेर अनेक माध्यमले व्यापारको कर्म गर्दो रहेछ, आस्थालाई अनि आहार बनाउँदो रहेछ। त्यस्तो स्थितिमा मैले मानिसहरूलाई देखेँ। धर्म बाँड्यो, आस्थालाई नै आहार बनायो, कर्म बाँडी वीरतालाई हतियार बनायो, निसासिने धुवाँ धुलो बजार बनायो, टुक्रा टुक्रा मानिसलाई हजार बनायो। हरेक कुराको व्यापार चल्दो रहेछ त्यहाँ त। धर्म बाँड्यो, आस्थालाई नै आहार बनायो, कर्म बाँडी वीरतालाई हतियार बनायो, निसासिने धुवाँ धुलो बजार बनायो, टुक्रा टुक्रा मानिसलाई हजार बनायो। हरेक कुराको व्यापार। उदरम भरिणो जीवा बराका कूट भाषण, कूट भाषण गर्ने। न योगी नैव सिद्ध, योगी पनि त्यही छ स्थिति, सिद्धको पनि स्थिति त्यस्तै छ, बिरलै कतै कतै मात्रै भेटिन्छन् निष्ठावान। यसरी अनेक प्रकारका नाटकहरू हेर्दै हेर्दै अगाडि बढ्ने क्रममा जब म यमुनाको तटमा आएँ, त्यहाँ फेरि एउटा आश्चर्यको घटना मैले देखेँ। एका तु तरुणी तत्र निषण्णा खिन्न मानसा, एकजना सुन्दर तरुणी रहेछन् त्यहाँ कुमारी। वृद्धौ तौ पतितौ पार्श्वे निश्वसन्तावचेतनौ, उनका छेउमा दुईजना वृद्ध पुरुषहरू लडिरहेका थिए अचेतन अवस्थामा, र ती कन्यालाई चाहिँ अनेक प्रकारका अन्य कन्याहरूले सेवा गर्दा रहेछन्। कसैले पङ्खा हम्काउने, चौर डुलाउने त्यस्तो गर्दा रहेछन्। ती नारीको छेउमा दुई पुरुष बेहोस छन्, अन्य नारीहरू उनको सेवा गर्दैछन्। त्यो स्थितिमा नारदले देख्छन्, छेउमा गएर हेर्छन्, नजिकै जान भने उनी अलि सङ्कोच मान्छन्, सबै स्त्रीहरू छन्, कसरी जाने, के भन्ने। उनी छेउबाट जब निस्कन लाग्छन् त्यति बेला ती कुमारीले भन्दछिन् नारदलाई सम्बोधन गरेर, भो भो साधु क्षणं तिष्ठ मच्चिन्तामपि नाशय, दर्शनं तव लोकस्य सर्वथा गहरं परम्। भो भो साधु क्षणं तिष्ठ, हे सज्जन केही छ बस्नुहोस्, म चिन्ता अपि नाशय, मेरो चिन्तालाई नष्ट गरिदिनुहोस् भनेर उनले प्रार्थना गरे। नारदले सोध्नुभयो, तिमी को हो, तिम्रो परिचय देऊ भनेपछि अहम भक्ति विख्यात, म भक्ति हुँ। इमौ मे तनयौ मतौ, यी मेरा छोराहरू हुन् वृद्ध बेहोस भएका, अनि मेरा सेवा गर्ने गङ्गा आदि नदीहरू हुन्, तीर्थहरू हुन्, सरितस्यमा अनेक प्रकारका नदीहरू हुन्। र मेरो जन्म भयो उत्पन्ने द्रव्य देशाहम, द्रविडमा म जन्मिएँ। वृद्धिम कर्णाटके गता, अनि म कर्णाटकमा गएर बढेँ। कचिन कचिन महाराष्ट्र, कहिलेकाहीँ म महाराष्ट्रमा पनि बसेँ। गुर्जरे जीर्णतां गता, तर म जब गुजरातमा आएँ जीर्णतां गता, जीर्णतालाई प्राप्त गरेँ, वृद्ध बने। वृन्दावन पुनः प्राप्य नवीनेव स्वरूपिणी, तर फेरि जब वृन्दावनलाई प्राप्त गरेँ, नवीनतालाई फेरि यौवनलाई मैले प्राप्त गरेँ, यही हो मेरो परिचय भनेर उनले परिचय दिन्छन्। तब नारदजी महाराजले भन्नुहुन्छ, देवी अब कसलाई दोष दिने तिम्रो यो स्थिति देखेर? वृन्दावन त भक्तिको नगरी हो, वृन्दावनमा उत्रिने बित्तिकै तिमीले फेरि यौवनलाई प्राप्त गर्यौ, फेरि जीवनलाई प्राप्त गर्यौ, त्यसैले धन्य छ वृन्दावन, वृन्दावनस्य संयोगात् पुनस्तन्तरुणी नवा धन्यो वृन्दावनम तेन भक्ति नृत्य यत्र छ, किनकि त्यहाँ त सदा सर्वदा भक्ति नृत्य गर्ने गर्दछन्। र सबै दोष यो कलिको हो, कलिको प्रभावले गर्दाखेरि तिमीमा यो दोष देखियो, तसर्थ तिमी नघबराऊ भनेर नारदले सम्झाउनुहुन्छ। तब भक्ति भन्छन्, के कारणले राजा परीक्षित यस्तो दूषित कलिको स्थापना गरेछन्? तब नारदले भन्नुहुन्छ, यदा मुकुन्द भगवान क्षान्तोक्त्वा सपदं गता, जब भगवानले श्रीकृष्णले पृथ्वीलाई परित्याग गरेर, यस धराधामलाई परित्याग गरेर आफ्नो लीलालाई पूर्ण गरेर स्वधाम गमन गर्नुभयो, त्यस दिनदेखि कलिको आगमन भयो। र जब कलिको आगमन भयो, सारा धर्म कर्महरू नष्ट भएर गए। विप्रेर भागवती वार्ता गेहे गेहे जने जने कारिता कर्णलोभेन कथा सारस्वतो गत। कथा पनि केवल रमाइलोको लागि मजाक बनेर रह्यो, जसले गर्दा कथाको सार हरायो। यहाँ त बरु धेरै राम्रो छ संस्कार, अन्यतिर जानुपर्छ। भागवत भन्ने बित्तिकै केवल मजाक, केवल नाच्नको लागि मात्रै लगाएको जस्तो, केवल नृत्यमा सीमित, पुराण सुन्न गएको नाच्नै पाइएन भन्दै आउँछ। हामी जान पाएको हुँदैन, एकदम पुग्न पाएको हुँदैन, नाच्न चाहिँ पाउनु पर्यो भन्छ। अध्यात्मसँग भक्तिसँग त्यसको कुनै सम्बन्धै छैन। त्यस्तो स्थितिमा पुगिसकेको छ, बडा डरलाग्दो स्थिति। विप्रेर भागवती वार्ता गेहे गेहे जने जने कारिता कर्णलोभेन, केवल सुन्दा राम्रो लागोस्, हाबीजाबी अरू जेसुकै होस् त्योसँग मतलब भएन, सत्य जतासुकै होस् त्योसँग मतलब भएन, सुन्दा राम्रो लाग्नु पर्यो। कर्णको लोभको लागि मात्रै कर्म गर्न थाले। पण्डित पनि त्यस्तै भयो। यसले भक्तलाई मात्रै भनेको छैन, पण्डितलाई पनि छोड्दैन, किन बाँकी राख्यो शास्त्रले, थोरै भेद गर्छ। पण्डितास्तु कलत्रेण रमन्ते महिषा इव, महिष जस्तै पण्डित पनि भ्रमण गर्छन् अरे। कलत्रेण रमन्ते महिषा इव, घर परिवारमा पुत्रस्य उत्पादनो दक्ष अदक्ष मुक्ति साधने, मुक्तिको साधनमा अदक्ष छन्, केवल सन्तानको उत्पादन गर्न मात्रै समर्थ छन्। नहीं वैष्णवता कुत्र, अनि वैष्णवत्व पनि कतै देखिँदैन, केवल सम्प्रदायहरू छन्। सम्प्रदाय पुरः शराब, केवल सम्प्रदायले गाँजेको छ, वैष्णवत्व भक्ति भन्ने चाहिँ छैन। आफ्नो आफ्नो सङ्गठन कसरी हुन्छ मजबुत बनाउनेतिर छ, तर भक्ति कहाँ दूर छुटेर जान्छ। अयं तु युव धर्मो ये वर्तते कस्य दोषाम, अरूलाई दोष दिएर कहाँ हुन्छ र भक्ति? अरूलाई दोष नदेऊ, तिमी आफ्नो दोषबाट कसरी हुन्छ माथि उठ्ने कोसिस गर। अब अरूलाई दोष दिन छोड, तिमी आफ्ना कमी कमजोरीहरूलाई केलाऊ। अन्यस्य दोष गुण चिन्तन मासु मुक्त, अरूको दोष र गुण दुवैबाट तिमी मुक्त बन। छोडिदेऊ, कसले स्थापना गर्यो, किन स्थापना गर्यो, कहाँबाट आयो, यो सब चिजलाई छोड। अन्यस्य दोष गुण चिन्तन मासु मुक्त, चाँडो मुक्त बन ती दोष र गुणबाट। दुवै एउटै सिक्काका दुई भाग जस्तै हुन्, दुई छोर जस्तै हुन्, गुण पनि दोष पनि। अध्यात्ममा कसैको निन्दा गर्नु पाप हो भने कसैको प्रशंसा गरेर जय जयकार गरेर उसैको भक्ति गर्नु पनि, कसैको अन्धो भक्ति गर्नु पनि गलत हो। भनेको प्रशंसाले पनि तपाईँलाई केही प्राप्त हुँदैन, प्रेरणा लिन सकिन्छ। अनि कसैको निन्दा गर्नु त त्यसै राम्रो भएन। कर्म गर्ने हो, कर्मद्वारा नै जीवनलाई बदल्न सकिन्छ, आमूल परिवर्तन घट्न सक्छ, साधनाद्वारा घट्न सक्छ। अरूको दोष र गुणको गान गरेर होइन देवी, तसर्थ यी चिजहरूलाई छोड भनेर नारदले सम्झाउनु भयो। उनी धन्य धन्य बने। सुरर्षे त्वं हि धन्योऽसि मद्भाग्येन समागता, आज मेरो भाग्यको उदय भएर नि हजुरसँग मेरो मिलन भयो, भेट भयो, त्यसैले म धन्य भएँ। कमसेकम मेरो दुःखलाई निवृत्ति गर्नको लागि तपाईँले दिएका यी वचनहरू, तपाईँले दिएका यी सान्त्वनाहरू मेरो लागि अमृत समान बनेका छन्। जयति जगति मायां यस्य कायाधवस्ते वचन रचनमेकं केवलं चाकलय्य ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकल कुशल पात्रं ब्रह्मपुत्रं नतास्मि। जसको कृपाद्वारा ध्रुवजी महाराजले ध्रुवपदलाई प्राप्त गर्नुभयो, तपाईँ यस्ता नारदजी महाराजलाई म बारम्बार वन्दन गर्दछु, तपाईँ धन्य हुनुहुन्छ। यसरी भक्ति देवीले नारदजी महाराजको स्तुतिगान गर्दछिन्। नारदको त्यो प्रेरणालाई, त्यो वचनद्वारा उनलाई वचन होइन अमृत मिलेको भान हुन्छ, आभास हुँदछ। त्यसैले र यो सारा घटना भनेको भक्तिकै कथा हो, भक्ति देवीकै कथा हो। अन्यथा हामी जुन भक्ति गर्छौँ नि, आराधना गर्छौँ, साधना गर्छौँ, त्यही भक्तिको कुरा हो। महात्म्यमा नै भन्छ, पछि आउँछ सायद चौथो अध्यायमा होला, अलौकिको या महिमा मुनीश्वर। यो अलौकिक ग्रन्थ हो, लोकको कुरा यसले गर्दैन, यो भौतिक कुरा होइन, यो अभौतिक कुरा हो। शास्त्रका भाषा, तीनवटा भाषा प्रयोग हुन्छ शास्त्रमा। समाधि भाषा प्रथमा, द्वितीया लौकिकी तथा तृतीया परकीयेति शास्त्र भाषा त्रिधा स्मृता। शास्त्रका तीन भाषाहरू छन्। समाधि भाषा प्रथमा, पहिलो भाषा भनेको समाधिको भाषा, जुन नबोली सबै बोल्ने भाषा, हिजो आएको थियो नि, मौनतामा दिएको उपदेशको भाषा। सुखदेवले परीक्षितलाई त्यो सारा कहानी, सारा चिजहरू मौनतामा त्यो अर्कै स्थितिमा दिएको थियो कि जस्तो सपनामा देखेका कुराहरू 5 मिनट सपनामा देखेको कुरा लेख्नु पर्यो र वर्णन गर्न पर्यो भने, त्यसलाई सविस्तार वर्णन गर्नु पर्यो, त्यो ठाउँ सबै बताउन पर्यो भने 2 दिन लाग्छ। 5 मिनटको सपना बयान गर्न होइन, कति थोरै समयमा कति धेरै कुरा बताउन सकिन्छ। त्यस्तै स्थिति हो कि त्यो। अब त्यसलाई बडा यो जटिल कुराहरू छन्। गुरुहरूले शिष्यहरूलाई दिने ज्ञान सयौँ वर्ष गुरुकोमा बसेर, गुरुकुलमा बसेर, अनि गुरुले लु अब त आजदेखि ज्ञानी होस् भन्दा ज्ञानी हुने, त्यो त्यही प्रक्रियाद्वारा दिइन्थ्यो। जसरी सपनामा तपाईँलाई रस त हामीभित्रै छ, सपनाको कुरालाई जसरी हामी सपनामा धेरै कुराहरू थोरै समयमा देख्छौँ, याद रहन्छ, त्यसै गरी ज्ञान पनि दिने एउटा प्रक्रिया छ, पद्धति छ। पढेर त को कहिले जानिसक्छ मान्छे, बहुत मुस्किल पर्छ पढेर जाने। विचार गर्नु, सामान्य मान्छेको विचार गर्नु, ओशोले कहाँ कति पढ्यो होला, कहिले पढ्यो होला, हरेक प्रश्नको उत्तर दिएर मऱ्यो। सद्गुरु अहिले सुन्नुहुन्छ कतिजनाले, कतिजना पुग्नुभयो होला, देख्नुभयो होला, कहाँ पढ्यो होला, त्यो पढेर आउने कुराहरू होइनन् ती। जसरी सपनामा छोटो समयमा कति धेरै कुरा देखिन्छ, त्यो कुरा व्याख्या गर्न पर्यो भने कति समय लाग्छ। सपना देखे जति समयमा सकिन्छ व्याख्या गरेर सकिँदैन, असम्भव छ। त्यही स्थितिमा त्यो ज्ञान उत्रिन्छ। यो अलग चिज हो, त्यो अब साधनाकै मार्गमा लाग्ने मान्छेले बुझ्छ यो सब चिज। अब साधना छैन, केवल यो पनि कमाइ खाने भाँडो मात्रै छ भने पनि बुझ्दैन क्या, यो सब चिज बडा गाह्रो छ, बडा मुस्किल कुरा छ। अब यो भन्न हुन्छ हुँदैन, I don't know, मलाई थाहा छैन फेरि यस्तो कुराहरू, म यस्तो औपचारिकता जान्दिनँ, मलाई थाहा छैन सर। जे हो तर त्यो सत्य हो। मैले भने पनि सत्य बदलिँदैन, मैले नभने पनि सत्य बदलिँदैन। जे हो मैले भने पनि त्यही हो, नभने पनि सत्य सत्य नै हो। मैले भन्दा उसले आफ्नो रूप बदल्दैन। त्यसैले भक्तिको जन्म कहाँ हुन्छ? उत्पन्ना द्रविड देशा। म द्रविड देशमा जन्मेँ। द्रविड भनेको दृष्टि, भक्ति देखेर सुरु हुन्छ। हाम्रो मातापिताले पूर्वजहरूले गर्नुहुन्थ्यो, त्यसैले हामीले पनि गरे होइन र? त्यस्तै हामीले पहिले देख्यौँ। सानो बालकले सबभन्दा पहिले न त कुरो बुझ्छ, न त बोलेको भाषै बुझ्छ। कुरा बुझ्नको लागि त भाषा बुझ्न पर्यो। सबभन्दा पहिले उसले के गर्छ भन्नु त? देख्छ। हामीले जे गर्छौँ उसले देख्छ, हेर्छ, चाहन्छ एक मुकाममा तपाईँ जस्तै बन्ने इच्छा गर्छ। त्यसैले भक्तिको जन्म कहाँ हुन्छ? दृष्टिबाट हुन्छ। त्यसैले उत्पन्न द्रविड देशा, उत्पन्न द्रविड देशा, म उत्पन्न भए कहाँ? द्रविड देशमा। दृष्टिबाट भक्ति सुरु हुन्छ। वृद्धिं कर्णाटके गता, अनि कर्णाटक यानि श्रवणद्वारा बिस्तारै कुरा बुझ्न थालेपछि अनि सुन्दै सुन्दै बादे बादे जायते तत्त्वबोध भनेको त्यही हो, त्यही वेदान्तको कुरो यहाँ घट्छ। त्यही भएर भागवत जो छ त्यो वेदको फल हो भनेको। त्यसैले यो वेदमय छ भनेको, उपनिषदमय छ। वृद्धिं कर्णाटके गत बादे बादे जायते तत्त्वबोध, त्यही सूत्र यहाँ लागू भयो, त्यही कुरा यहाँ लागू भयो भनेको सुनेर बिस्तारै बिस्तारै बढ्छ। है त्यसो त छ, यसो गर्ने, त्यसो नगर्ने, यसो गर्नुहुन्थ्यो होइन, यसो भन्नुहुन्थ्यो पूर्वजहरूले, हो नि। अनि कहिलेकाहीँ महाराष्ट्रमा जान्छ, मनमा गएर चिन्तन गर्छ ती कुराहरूलाई व्यक्तिले, अनि त्यसलाई दृढ गर्छ। तर मनमा सधैँ त्यसलाई चिन्तन गरिरहँदैन भने फेरि भट्कन्छ ऊ। गुर्जरे जीर्णताङ्गत, अनि गुजरातमा पुगेपछि जीर्णताङ्गत, जब ऊ बुद्धिमा पुग्दछ, बुद्धिले तर्क वितर्क गरेर यो यस्तो हो त्यस्तो हो भन्न थाल्छ भने त्यहाँ सकिन्छ। किनकि बुद्धिले बडा गणितीय हुन्छ। बुद्धि जो भक्ति मार्ग हो त्यो गणितको मार्ग होइन। यो यहाँ हिसाब किताब गर्नेहरू पुग्दैनन्। यो मार्ग समर्पणको मार्ग हो। यहाँ सैनिकको भाँति छाती फुल्लाएर छातीको इन्च नापेर जाने व्यक्तिहरू यो मार्गमा प्रवेश पाउँदैनन्, पुग्दैनन्, उनी बाहिरै रोकिन्छन्।
सैनिकको भाँति हातमा तलवार लिएर जाने व्यक्तिहरू यहाँ छोडिन्छन्। यहाँ त विनम्रहरू पुग्छन्। यो त विनम्रताको मार्ग हो। यहाँ त विपरीत छ, हरेक कुरा विपरीत छ। यहाँ बाठो भनेको यहाँ लाटो साबित हुन्छ, समाजले लाटो भनेको व्यक्ति बाठो हुन्छ। बडा अद्भुत मार्ग छ। त्यसैले जो बुद्धिले तर्क वितर्क गर्न थाल्छ भने यो विषय बुद्धिको विषय होइन। त्यसैले जीर्णताङ्गत भक्ति जीर्ण बनिन होइन। तर जब वृन्दावन आइयो, वृन्दावन भनेको आत्मा हो। वृन्दावनमा आत्मामा उत्रने बित्तिकै भक्ति के भयो? फेरि भक्तिले यौवनलाई प्राप्त गरिन्, फेरि नवयौवनलाई उनले प्राप्त गर्दछन्। त्यसकारण भक्ति आत्माबाट उठ्नु पर्दछ, भक्ति बुद्धिले गर्ने कुरा होइन। जसले बुद्धिद्वारा भक्ति गर्ने कोसिस गर्छ त्यसको भक्ति स्थिर हुँदैन, नष्ट हुन्छ, वृद्ध हुन्छ, शिथिल हुन्छ। भक्ति त दृढ बनिन्। आज मानिसहरूमा भक्ति देखिन्छ, मन्दिर पनि जान्छन्, पुराण पनि सुन्छन्, प्रार्थना पनि गर्छन्, घरमा दियो पनि जलाउँछन् साँझ बिहान, तर ज्ञान र वैराग्य भने शिथिल छ होइन। त्यसको विषयमा ज्ञान केही पनि छैन, केही जान्दैन। अनि वैराग्यता पनि छैन। सामान्य केही कुरामा त वैराग्य हुनु पर्यो, केही केही कुरा त त्याग्न पनि सक्न पर्यो नि त, सामान्य पनि त्यागे छैन। त्यसैले ज्ञान र वैराग्य बडा शिथिल छन्। केही हाम्रो सुसुप्त अवस्थाको ज्ञानलाई, बेहोस भएको ज्ञानलाई उठाउनको लागि भागवत हो। यिनै प्रसङ्ग प्रथम अध्यायका कथा प्रसङ्गहरूमा नारद र भक्तिको संवाद, सुतजी र शौनकादि मुनिहरूको संवादद्वारा यथालिखम यथामति यहाँहरूलाई निवेदन गरेँ। बडा प्रेमसँग सुनिदिनुभयो, धेरैभन्दा धेरै धन्यवाद, हार्दिक आभार, हार्दिक धन्यवाद प्रकट गर्दछु। सबैको जीवन फलोस् फुलोस्, सुन्दर बनोस्, यही कामना भगवान हरिहरका चरणमा।